बहिनी।
सुनाइदिउँ। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जुजन खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो।
अब यसमा त अब लुकेको चिज रहेछ, अब देख्न पाइयो, खुसी लाग्यो, हर्क लाग्यो। अब त्यही भएर अहिले कतार पनि छोडेर अब आफ्नै देशमा आउँदैछु, आएको छु।
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
एकदम खुसी लागेको छ हैन। खुसी भन्दा नि एकदम खुसी खुसी एकदम ज्यादा भनौँ। अब यस्तो उमेरमा यस्तो लुकेको प्रतिभालाई उहाँहरूले खोज्दै जानुभयो हैन। अब उहाँ भान्जीले देखाउन सक्नुभयो आफ्नो प्रतिभा। यस्तो देखाउनु पर्छ आफ्नो लुकेको भगवानले दिएको यस्तो उसलाई लुकेको प्रतिभालाई अघि जानुमा धेरै राम्रो कुरो हो। गर्नुपर्छ, सबैले साथ दिनुपर्छ।
नमस्ते सबैजनालाई,
Thank you.
Media एनपीमा यहाँहरूलाई स्वागत छ।
Thank you.
धन्यवाद।
नाइ नभन्नु ल 5बाट चाहिँ तपाईँले गीत गाउन सुरु गर्नुभयो होइन। त्यतिबेर पनि एउटा गीतले राम्रै चर्चा पायो होइन। सङ्गीतकार अब हाम्रो बसन्त दाई होइन, त्यतिबेर गीतले राम्रै चर्चा पायो, तर समीक्षाजीलाई चाहिँ जुन किसिमको चर्चा पाउनुपर्ने हो त्यो पाउनु भएन होइन। के जस्तो लागेको थियो त्यतिबेर?
अब त्यतिखेर अब भनौँ न, अब मेरो अब त्यति गीत गाउने बेला एक्जाम पनि थियो, अनि सुटुक्क आएर सुटुक्कै गएँ, अनि पछि अब त्यस्तै भयो।
मिडियाबाट टाढा भइन्, अब जुन किसिमको एउटा गीत, एउटा जुन गीतले चर्चा पायो तर मिडियामा त्यति चर्चा आएन भनेर बसन्त दाईलाई पनि आरोप लागेको थियो होइन। रातारात आएर रातारात जानुभयो भनेर होइन। अनि बसन्त दाईलाई चाहिँ यस विषय के भन्नु?
मैले त के भन्छु भन्दाखेरि चाहिँ नेपालीहरूले चाहिँ एउटा के बानी गर्नुपर्छ भन्दाखेरि चाहिँ गीत चाहिँ भिडियो मात्रै हेर्ने होइन, भित्रको क्रेडिट पनि हेर्नुपर्छ। त्यो भित्र हामीले राखेका छौँ नि, जुन इन्फर्मेसन राखेका छौँ नि, त्यहाँ बकाइदा लेखेका छ। अब फिल्मको गीत हो, फिल्ममा अवश्य पनि हिरो हिरोइनले नाच्नुहुन्छ, सेडिना शर्मा र अनुभव रेग्मीले नाच्नु भएको थियो, 9 5को गीत हो। भित्र चाहिँ समीक्षा अधिकारीको भोकल भनेरै लेखेका छ, शब्द सङ्गीत बसन्त सापकोटा भनेर लेखेका छ। कमसेकम भित्रको इन्फर्मेसन चाहिँ हेरिदिनु होला भन्न चाहन्छु, किन भन्दा भिडियो मात्रै हेरेर भित्रको इन्फर्मेसन नहेर्दाखेरि र अनि अर्को कुरा के भन्दा चाहिँ यो गीत चाहिँ फलानाले गाएको होला, फलानाले गाएको होला भनेर चाहिँ एउटा मनगणन्ते पाराले चाहिँ सोचिदिनाले चाहिँ यो अवस्था आएको हो। नत्र चाहिँ अब समीक्षालाई कि चाहिँ त्यही फिल्मको हिरोइन पनि बनाउने, गायिका नै बनाउने हुनु पर्यो होइन। नत्र भने त्यो उनी गायिका हुन्, गायिकाको हिसाबले उनले राम्रो गीत गाएको छन् भनेपछि कसले गाएको रहेछ त्यो गीत भनेर भित्र खोजेको भएदेखि चाहिँ होइन, त्यो चाहिँ पक्कै पनि त्यति बेलै थाहा हुन्थ्यो।
म अब सुरुदेखि कसरी चाहिँ अब नाइ नभन्नु ल 5मा चाहिँ तपाईँ जोडिनु भयो होइन, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी तपाईँहरू त्यो टिमसँग चाहिँ जोडिनु भयो, कसरी त्यो भेट कसरी जोड्यो?
के अरे अब स्कुलमा आउनुभएको थियो छक्का पन्जाको सुटिङ गर्न, अनि त्यति बेला चाहिँ अनि मैले नाइनो भन्नुलको गीत गुनगुनाइराखेको थिएँ। अनि त्यति बेला अनि पुरुषोत्तम क्यामराम्यान पुरुषोत्तम प्रधान अङ्कलले अब देख्नुभयो, अनि मैले गाएको सुन्नुभयो, अनि उहाँलाई एकदम मन परेछ। अनि chief assistant director Sudeep Kunwar दाइले पनि देख्नुभयो, उहाँले लगेर अनि रेकर्डिङ गरेर अनि फेसबुकहरूमा हालिदिनु भयो, युट्युबहरूमा हालिदिनु भयो। अनि काठमाडौँ आएर अनि बसन्त अङ्कललाई देखाउनु भयो, अनि अङ्कलले एकदम मन पराउनु भयो। अनि विकास अङ्कलले पनि एकदम धेरै मन पराउनु भयो, उहाँलाई पनि एकदम धेरै thanks दिन चाहन्छु मलाई फिल्ममा अफर दिनुभएकोमा होइन। अनि सँगसँगै अङ्कललाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, अनि पुरुषोत्तम प्रधान अङ्कल, सुदीप कुँवर दाइलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
यो गीत चाहिँ बसन्त दाईले पहिलोचोटि कसरी सुन्नुभयो, उहाँको बारेमा कसरी थाहा पाउनुभयो उहाँको टिमबाट चाहिँ?
त्यही नै हो, उनले जे भनिन् होइन, पुरुषोत्तम प्रधानजीहरू चाहिँ छक्का पन्जा 3 सुटिङको बेला लाचोक चाहिँ त्यो फिल्मको चाहिँ छक्का पन्जा 3को चाहिँ लोकेसन अथवा त्यो चाहिँ नभएको भएदेखि चाहिँ मैले उनलाई भेट्न त भेटिन्थ्यो होला, अलिक पछाडि भेटिन्थ्यो होला। अनि पुरुषोत्तम प्रधानजीले चाहिँ त्यो भिडियो राख्नुभएछ, हामीले छक्का पन्जा 3मा सुटिङ गर्न जाँदाखेरि भेटिएकी यी नानी, तपाईँहरूलाई कस्तो लाग्छ यिनको स्वर, कमेन्ट गर्नुहोला भन्नुभयो। अनि मलाई पनि ट्याग गर्नुभएको रहेछ उहाँले। अनि ट्याग गरेपछि मैले सुनेँ। अनि त्यसपछि यी आँखामा तिमी छौ यिनले गाएकी छिन्। यिनको त्यति बेलाको म ठ्याक्क सम्झिन्छु, स्कुल ड्रेसमा टक्क टाइट लगाएको। अनि त्यसपछि तिम्रो नाम के हो? समिक्षा अधिकारी भनी छिन् यिनले होइन। अनि कति क्लासमा पढ्छौ? 8 क्लासमा पढ्छु। कति वर्ष भयो? 13 वर्ष भएँ। ल एउटा गीत गाऊ त, गाम भनेर अनि गीत गाएकी छिन् यिनले क्या। अनि त्यसपछि गीत गाएकी छिन् यिनले, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन को त गाह्रो, जीवनमा तिमी छौ, त्यो गीत गाइन्। गाएपछि मलाई लाग्यो। अनि संजोग पनि के भइरहेछ भन्दाखेरि चाहिँ त्यो गीत ठ्याक्क फिल्म 9 3मा चाहिँ अर्को तलाउमा ढुङ्गा नहान भन्ने गीत थियो क्या। त्यो गीत सुटिङ नभई नभई रोकिएको थियो। अनि त्यसपछि 9 को टाइटल ट्र्याक चाहिँ मैले मिक्सिङ गरेर सुनाउन जाँदाखेरि विकास दाइलाई, दाइ मैले एउटा नयाँ गीत बनाएको छु, मैले चाहिँ मेरो फुच्चेलाई हेरेर, मेरो बाबुलाई हेरेर चाहिँ मेरो पनि उमेर त्यो आउँछ, यो बच्चाको जुन एउटा हिसाबको चाहिँ त्यो के अरे चञ्चलपन छ, त्यो एउटा इनोसेन्टपन छ, मेरो उमेर पनि त्यस्तो आएको थियो। भनेपछि मैले फेरि कहाँ आउँछ र घुमेर त्यो बालपनको उमेर भन्ने गीत बनाएको थिएँ। त्यो मेरो उमेर कहिले आउँछ अनि त्यसलाई यो बनाऊ अनि सेरिनालाई नचाउनु पऱ्यो भन्नुभयो क्या उहाँले। त्यो सिचुएसनमा छ ठ्याक्कै सेरिनालाई नचाउ भनेपछि अनि गाउन कसलाई लगाउने भनेपछि दाइ पुरुषोत्तम प्रधानजीले यसरी खिचेर लिएर आएको, यो नानीलाई गाउन लगाउनु, ल राम्रो रहेछ स्वर भन्यो। अनि भोलिपल्टै फेरि त्यहाँ अब के भन्दा महाराज दाईलाई मैले एरेन्जमा दिन जाँदाखेरि चाहिँ मैले त्यति बेला सुनाएँ, यो नानीले गीत गाउने दाइ भनेको, ओहो यो त धेरै राम्रो स्वर रहेछ त बाबु भन्नु। महाराज दाइले के सितिमिति महाराज दाइ पनि अब धेरै लिजेन्ड मान्छे, उहाँले पनि त एउटा तारिफ गर्दाखेरि चाहिँ राम्रो लाग्यो। अनि त्यो दिनै एरेन्ज सिद्धियो। अनि त्यही दिन मैले उनलाई पठाएँ। अनि पठाएपछि ल भोलि आऊ भनेपछि उनी भोलिपल्ट चाहिँ अनि त्यसपछि दिदीको के थियो, दिदी आउनु मिलेन, अनि मम्मी पनि आउनु मिलेन, अनि फुपूलाई लिएर आइन् यिनले। एक्लै आउँछु पनि भन्दै यिनमा जुनुन छ। एउटा कुरो के भन्दा यिनलाई त्यति बेलै पनि म एक्लै पनि आउँछु भन्ने हिम्मत, पहिलोचोटि काठमाडौँमा कोही भएन भने पनि एक्लै आउँछु भन्ने नि हिम्मत गरेकी थिइन् यिनले। भनेपछि यिनमा जुनुन छ भन्ने चाहिँ मैले त्यति बेलै सोचे हो।
जुन गीतले 9 9 5 को गीतले चाहिँ जब चर्चा पायो त्यसपछि अब पोखरामा चाहिँ श्री विजय अधिकारीको चाहिँ तपाईँको जुन किसिमले उहाँले जित्नुभयो त्यसको हर्षोल्लास उत्सव जुन मनाउने क्रममा चाहिँ हाम्रो एकजना मित्र विष्णु छेत्रीजी चाहिँ अब त्यहाँ पुग्नुभयो। त्यति बेला तपाईँको टिम तपाईँहरू जहाँ रमाइलो गरिरहनु भएको थियो उहाँसँग भेट भएछ, तपाईँहरूको कुराकानी भयो, अहिले चाहिँ निकै चर्चा छ त्यो भिडियोको होइन। त्यो भिडियो जब भाइरल भयो त्यसपछि तपाईँलाई सोसल मिडियामा खोज्ने, तपाईँलाई हेर्न चाहने, सुन्न चाहनेहरू मान्छेहरू अहिले धेरै छन् होइन, के भन्नुहुन्छ?
अब होइन, अङ्कलहरूलाई नि एकदम धेरै धन्यवाद दिन चाहन्छु। अब त्यस्तो अब लक्कै कुरा हो, उहाँ अब श्री विजय दाई अब विनर हुनुभयो होइन। अनि त्यति बेला अब उहाँ दाईको इन्टरभ्यू लिन आउनुभएको थियो घरतिर। अनि त्यति बेला अनि साथीहरूले तिमीले नि गीत गाउन, तिमीले नि गीत गाउन भन्नुभयो साथीहरूले। अनि उहाँहरूले सुन्नुभएछ। अनि पछि आएर ल गाऊ त तिमीले भन्नुभयो। अनि गाएको। अनि त्यसपछि अनि त्यही हो।
अनि के हाँस्नुभयो त्यसपछि?
हाँस्न त अब होइन, अब यस्तै हो म।
जति बेला हाँसेँ
यहाँ तपाईँको दिदी होइन, कतिमा पढ्नुहुन्छ तपाईँ?
हजुर,
11मा।
तपाईँ पनि गीत गाउनुहुन्छ? के छ तपाईँको
गाउँदिनँ।
डान्स,
बहिनी त गीत गाउनुहुन्छ, तपाईँ के नाच्नुहुन्छ?
हजुर डान्स गर्छु।
हजुर।
हजुर,
अनि बहिनीले चाहिँ सधैँ कानमा आएर गीत गाउँदा चाहिँ तपाईँलाई एकदमै कहिलेकाहीँ चाहिँ एकदमै हुन्थ्यो अरे।
हुन्न आजकल त अब।
आजकल पहिला हुन्थ्यो अरे, अहिले हुन्न अरे।
यहाँ हाम्रो उहाँको बुवा पनि हुनुहुन्छ, करिब निकै लामो समयदेखि विदेशमा बस्नुहुन्छ।
हजुर, सबैलाई स्वागत छ, नमस्ते।
अहिले छोरी यति बेला चर्चाको शिखरमा छिन् होइन, यति बेला सबैको नजरमा चाहिँ उनी मार्क भएकी छिन् होइन। यति बेला उहाँलाई धेरै मिडियाहरूले पनि खोजिरहनु भएको छ होइन, उहाँको गीत सुन्नलाई उहाँको आवाजको धेरै ठाउँबाट चाहिँ प्रशंसा भइरहेछ होइन, के भन्नुहुन्छ यसमा?
अब यसमा त अब लुकेको चिज रहेछ, अब देख्न पाइयो, खुसी लाग्यो, हर्क लाग्यो। अब त्यही भएर अहिले कतार पनि छोडेर अब आफ्नै देशमा आउँदैछु, आएको छु।
के छोरीकै लागि तपाईँ नेपाल अब अलिकति बस्नुपर्छ, छोरीलाई पनि अलिकति टाइम दिनुपर्छ, छोरीलाई पनि अगाडि बढाउनुपर्छ भनेर फर्किनु भएको हो के हो?
हजुर, अब त्यस्तै मैले त अब पढाइमा मात्रै बढी फोकस गरेको थिएँ अहिलेसम्म होइन। अब अहिले आएपछि अब उसको लुकेकोपन देख्दा अरू बसन्त सरहरू जस्तोले चाहिँ अब अफर दिनु होइन, 9 नबन्नु 5मा लिएर गएर यो बालपनका अब गीत अब यति अब सबैको दर्शक श्रोता दर्शकहरूलाई सबैलाई मन परेको, किन यो अवस्था यो उमेरमा अब समिक्षा अधिकारीले अब यो बेलामा आफ्नो अवस्थाको बेलामा आफूलाई परेको मार्मिक गीत हो। त्यसले अब हामीलाई त अब दर्शक श्रोताहरूलाई पनि मन परेको, अब झन् झन् बाबा भएपछि त बाबालाई त नराम्रो गीत भयो भने अब राम्रो भयो जस्तो त अब आफ्नो लाग्छ।
बहिनीले पहिल्यैदेखि नै गाउने हो कि के थियो? तपाईँहरूलाई पहिला सुनाउने गरेको थियो कि थिएन गीत चाहिँ?
अब यस्तो लुकेको भनेपछि लुकेकै भयो। अब जस्तो म एक साल अगाडि आएको थिएँ, मैले कुनै कुरो थाहा पाएको थिइनँ। अब हल्का केही थाहा पाएको भए पनि मैले विदेशमा दुःख गरेको थिएँ होइन, एउटा क्लासमा लगेर, एउटा केही म्युजिकमा लगेर एउटा केही चिज सिकाउने मेरो हुन्थ्यो एउटा, किन जुन बाटो जान्छु भन्ने मान्छेलाई त्यो बाटो त हामीले दिनुपर्छ होइन। अब त्यो थाहा थिएन। अब मैले त के छ पढाइ ठिक छ, अब सुन्नमा के छ, फर्स्ट फर्स्ट छ, अब मलाई खोजेको मैले चाहेको त्यही हो मेरो होइन। अब त्यो भएपछि अरू कुरो त म खोजी लाउने कुरो नै भएन। अब रहेछ प्रतिभा यस्तो रहेछ।
धन्यवाद। अब पढाइमा पनि एकदमै अब्बल होइन, पहिलो नै हुनुहुन्छ होइन, अनि गीत गाउन पनि अहिले एकदमै राम्रो छ होइन। क्लासमा चाहिँ तपाईँले गीत गाउनुहुन्थ्यो कि हुन्थेन? त्यहाँनिर प्रतियोगिताहरू हुन्थ्यो होला होइन?
अब कम्पिटिसन त धेरै हुन्थेन, अब यस्तो प्रोग्रामहरूमा चाहिँ गीत गाइरहन्थेँ।
तपाईँले पहिलो गाएको जुन नाइ नभन्नु लको गीत चाहिँ अलिकति गाएर सुनाइदिनुहोस्।
सुनाइदिउँ। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। Thank you.
धन्यवाद। बसन्त दाईले चाहिँ के देख्नु भएको छ यी नानीमा होइन? तपाईँले के देख्नुहुन्छ उहाँको फ्युचर चाहिँ होइन? अब किनभने अहिलेका जति पनि चर्चित अब गायक गायिकाहरू हुनुहुन्छ, मिलन अमात्य होइन, प्रहलाद तिमल्सिना होइन, त्यस्तै गरी प्रविशा अधिकारी होइन, मेलिना राई होइन, धेरै कलाकारहरू जन्माउनु भएको छ। तपाईँले जसलाई ब्रेक दिनुभएको छ उहाँहरू आजको दिनमा एकदमै सफल हुनुहुन्छ होइन। यो नानीमा कस्तो भविष्य देख्नुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँको लागि होइन? तपाईँले नै सुरुमा उहाँलाई चाहिँ ब्रेक दिनुभयो होइन, अबको आगामी दिनमा चाहिँ तपाईँले के सोचिरहनु भएको छ?
आगामी दिन भनेको त उनीहरू म्युजिकसँगै यो पढाइलाई पनि अगाडि बढाउँछिन् यिनले। अब 8 क्लास चाहिँ यिनी उहीँ के अरे लाचोकमै पढ्छिन्। अब किनभने परीक्षा आउँदैछ, वैशाखमा परीक्षा सिद्धिन्छ। अनि 9 क्लास चाहिँ यिनीहरूले युनाइटेड स्कुल यहाँ सातो बाटोमा छ। हाम्रो तीर्थ तामाङ सरले चाहिँ अस्ति सबै कुराहरू चाहिँ उहाँले चाहिँ भनेर भन्नुभयो। अनि त्यसपछि अब 9 क्लासबाट चाहिँ काठमाडौँमा पढ्छिन् र काठमाडौँमै इन्स्टिट्युटमा म्युजिक सिक्छिन्। र मैले देखेको कुरो त उनीमा चाहिँ त्यो पढाइमा पनि धेरै ट्यालेन्ट छन्, किन भन्दा उनको दिमाग चाहिँ एकदम तेज छ र बेसुरै जाँदैन उनको चाहिँ त्यो स्वरमा चाहिँ त्यो तपाईँहरूले धेरैजना सुन्नुभएको छ, किन भन्दा उनको म्युजिक इन्स्ट्रुमेन्ट बिना नै उनले यस्तो राम्रो गाउँछिन् कि होइन, त्यो बेसुरा कतै पनि नोटहरू बेसुरा जाँदैन। त्यो एकदमै प्लस पोइन्ट हो यिनको। शब्द उच्चारण चाहिँ कुनै कुनै शब्दहरूलाई चाहिँ अलिक उच्चारणमा चाहिँ मैले सिकाउँदैछु यिनलाई, दुई चारवटा शब्दहरू चाहिँ अलिकति उनले चाहिँ थोरै फरक गरेर गाउँछिन् होइन, त्यो चाहिँ बिस्तारै सिकाउँछु, बानी पर्दै जान्छन् यिनी। र भोलिको चाहिँ एउटा राम्रो मैले सकेसम्म उनलाई एउटा गाइडेन्स दिने कोसिस गर्छु र यिनी एकदमै राम्रो प्रतिभा बनाउने कोसिस गर्छु र यिनले पनि त्यो मेहनत चाहिँ छ यिनमा जस्तो लाग्छ।
उनले म्युजिक चाहिँ आदरणीय गुरु चण्डीप्रसाद काफ्लेजीसँग सिक्ने के कुराकानी भइसक्यो?
कुराकानी भइसकेको छ, कुराकानी भइसकेको छ।
कहिलेदेखि उनले सिक्छिन् त?
अब वैशाख पछाडि नै उनी यहीँ पढ्छिन्। यहीँ पढेपछि अनि त्यसपछि उता म्युजिक क्लास पनि लिने, यतापट्टि चाहिँ उनी के अरे होस्टेलमा बसेर कलेज भनौँ न स्कुलमा बसेर पढ्ने पनि गर्छिन्।
अब सायद अब एकछिनपछि रेकर्डिङ पनि हुँदैछ होइन, त्यो गीत कस्तो छ एकचोटि उहाँले गाउन सक्नुहुन्छ अहिले?
अहिले नै त अब त्यो गाउनु भन्दा पनि अब त्यसलाई
सानो दुई लाइन।
अङ्कलले गाएर सुनाइदिनुहुन्छ नि।
त्यो चाहिँ कस्तो भन्दा एउटा बुवा चाहिँ बाहिर हुनुहुन्थ्यो होइन, बुवा चाहिँ नेपाल आउनुपर्छ भन्ने टाइपको एउटा फिलिङ्समा मैले लेखेको छु। अनि त्यो लेखेको त्यो एउटा कम्पोज पनि मैले पूर्वेली भाकामा गरेको छु है। वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस भो परदेश आउनु फर्केर बाबा नबस्नु भो परदेश, आउनु फर्केर भनेछ।
एकदमै राम्रो छ। यसमा शब्द सङ्गीत तपाईँकै नै होइन त? अब यसको भिडियो पनि हुँदैछ होला, कहिले गर्दै हुनुहुन्छ भिडियो चाहिँ?
यसको भिडियो अलिक पछाडि गर्छौँ, योभन्दा अगाडि चाहिँ अर्को गीत छ। यिनले हाम्रो दिदी नाच्छिन्, दिदी बहिनी नै नाच्छन्।
नाच्नु हुँदो रहेछ, खुसी लाग्यो। भनेपछि अब तपाईँको प्रतिभा अब डान्स पनि देख्न पाइने भयो यो दिदी बहिनीकै होइन? कस्तो लागिरहेछ?
एकदम धेरै खुसी।
नाच्न सकिन्छ?
सकिन्छ।
तपाईँ सक्नुहुन्छ?
सक्छु।
एकदमै निकै मिठो कुराकानी भयो होइन, समय दिनुभयो मिडिया एनपीको लागि होइन। माइजू पनि हुनुहुन्छ होइन, एकछिन यतातिर आइदिनु सक्नुहुन्छ? भान्जीले यस्तो मिठो गीत गाउनुहुन्छ होइन, कहिलेदेखि थाहा पाउनुभयो यति प्रतिभा छ भनेर?
ल नमस्कार सबैजनालाई होइन, मिडियम साथीहरूलाई। एकदम खुसी लागेको छ होइन, खुसी भन्दा नि एकदम खुसी खुसी एकदम ज्यादा भनौँ। अब यस्तो उमेरमा यस्तो लुकेको प्रतिभालाई उहाँहरूले खोज्दै जानुभयो होइन। अब उहाँ भान्जीले देखाउन सक्नुभयो आफ्नो प्रतिभा। यस्तो देखाउनुपर्छ आफ्नो लुकेको भगवान्ले दिएको यस्तो उसलाई लुकेको प्रतिभालाई अघि जानुमा धेरै राम्रो कुरो हो। गर्नुपर्छ, सबैले साथ दिनुपर्छ, हौसला दिनुपर्छ भन्दै।
पहिला पनि उहाँ गीत गाइरहेको सुन्नुहुन्थ्यो, के थियो?
गीत गाएको भन्नाले नि अब कहिलेकाहीँ अब पाहुनाको रूपमा जाँदाखेरि यसो गुनगुनाएको त सुनिन्थ्यो। अब भान्जीको स्वर राम्रो छ, हाम्रो भान्जीले गरिखानुहुन्छ भन्ने जस्तो लाग्थ्यो कहिलेकाहीँ जाँदाखेरि। अब देख्न पाइयो प्रत्यक्ष, यहीमा धेरै राम्रो खुसी।
हस्, धन्यवाद समय दिनुभयो। अनि बुवा मम्मीले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो तपाईँलाई गीत गाउँदाखेरि चाहिँ, यस्तो त गीत गाउने होइन अथवा के भन्नुहुन्थ्यो त्यतिखेर जब तपाईँले?
अब बुबा मम्मीले त अब गाऊ, पढ्नु पनि पर्छ, गाउनु पनि पर्छ भन्नुहुन्थ्यो।
अन्त्यमा अब ए भनेपछि हजुरआमाले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो।
मेरो नातिनी भन्ने यताउता चाहिँ हजुरआमा, मैले चाहिँ
तपाईँलाई मनपर्ने गायक गायिका चाहिँ को हो?
अब गायिकामा चाहिँ अब मिलना राईनै भनौँ, गायकमा चाहिँ अब सिडी विजय दाई हुनै।
उहाँको कुनै गीत सुनाउनुहुन्छ?
गीत कुटुमा कुटु गाइदिन्छ है मैले। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउजन खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउजन खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
हो र छैन होला।
धन्यवाद। सबैभन्दा अब आदरणीय दाई बसन्त दाई, यहाँले अब प्रेम परियार जस्तो एउटा प्रतिभाशाली गायक पनि लिएर आउनुभयो होइन। धेरैजना यस्ता नयाँ नयाँ प्रतिभाहरू ल्याउनेमा सँगै छैन, दाइले धेरै नयाँ नयाँ प्रतिभाहरू यो इन्डस्ट्रीको लागि ल्याइरहनु भएको छ।
अरू एकजना बेनिसा पौडेल भन्ने नानी छन्, उनीले पनि धेरै राम्रो गीत गाएको छिन्, उनी आउँदैछिन्। अनि त्यसपछि अब समीक्षाको त भइहाल्यो। अर्को कुरा मैले के सोच बनाइरहेको छु भन्दाखेरि चाहिँ अब शब्दहरू खोज्नुपर्छ, शब्द राम्रो लेख्ने मान्छेहरू खोज्नुपर्छ भनेर हामी त्यतातिर लागिरहेछौँ। शब्द राम्रो भयो भने सङ्गीत राम्रो हुन्छ, त्यसपछि स्वर राम्रो हुन्छ। स्वर त डेफिनेटली चाहिँ शब्द र सङ्गीत राम्रो भयो भने त्यही अनुसारको स्वर खोजिन्छ, राम्रो हुन्छ। त्यही भएको हुनाले चाहिँ अब यही नै मैले मेरो सङ्गीतै क्षेत्र हो, मेरो करियरै यसैमा बनाइरहेको छु भनेपछि नयाँ प्रतिभालाई ल्याउने र नयाँ प्रतिभालाई एउटा उजागर गर्ने र उनीहरूको लुकेको प्रतिभालाई चाहिँ अगाडि बढाउने मेरो ध्येय हो। त्यो अनुसार चाहिँ सफल पनि भइरहेको छु र सबै समयले पनि साथ दिएको छ, लकले पनि साथ दिएको छ। किन भन्दाखेरि चाहिँ छक्का पन्जा 3 को सुटिङमा नगएको भएदेखि चाहिँ, त्यो ठाउँमा नभएको भएदेखि चाहिँ पुरुषोत्तमजीहरूले चाहिँ सुटिङ गरेर ल्याउनु थिएन। त्यो गीत चाहिँ राम्रो भयो, तर जहाँ पनि अहिले बच्चाहरू नाच्ने बालपनको उमेरैमै हो, तर गाउने चाहिँ कसले भन्ने चिनेको थिएनन्। सिडी विजय अधिकारी चाहिँ the voice Nepal the भोइसको चाहिँ त्यो विनर भए, विनर हुँदा उनको चाहिँ गाउँमा चाहिँ विजय उत्सव मनाउन जाँदा यिनी नजरमा परिन्। त्यसपछि हाम्रो इन्साइडर मिडियाबाट जुन एउटा चाहिँ उनको इन्टरभ्यू आयो, त्यसपछि किन भन्दा त्यो टाइमको बात हो, टाइम टाइममा चाहिँ एउटा भनौँ न टाइमले उनीलाई चाहिँ त्यति बेला भन्दा नि अहिले चाहिँ उनीलाई चाहिँ एउटा चर्चा हुन लेखेको थियो जस्तो लाग्छ मलाई। त्यो चाहिँ एकदमै राम्रो भइरहेको छ र यही कर्ममा म अगाडि बढिरहने कोसिस गर्छु र राम्रो गर्ने कोसिस गर्छु भन्न चाहन्छु। त्यही नै।
हस्, धन्यवाद समय दिनुभएको।
Thank you.
Thank you so much.